गुड मर्निङ सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई welcome back to my channel again. Trikala Rai सबै सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि एकमुष्टमा स्वागत गर्न चाहन्छु साथीहरू। नयाँ दिन नयाँ सुरुवातको साथ म चाहिँ उपस्थित भइसकेको छु। अहिले दिउँसो भन्दा पनि अहिले 11 चाहिँ बजिसक्यो होइन। अनि बिहान चाहिँ मैले भ्लग स्टार्ट गरिनँ किनभने मैले भ्याइनँ बिहान होइन। अब घर सर सबै गर्दै यताउता गर्दा पूजाहरू गर्दा अब दोकानमा यता त्यता गर्दाखेरि मैले त्यो भ्लग बनाउन भ्याइनँ, भ्लग स्टार्ट गर्न भ्याएको थिइनँ। अनि त्यस पछाडि आज चाहिँ मैले तपाईँहरूलाई हिजोको भ्लगमा भनेको थिएँ नि त, आज चाहिँ म तपाईँहरूलाई ड्रागन फ्रुट टिपेको भ्लग देखाउँछु भनेर। अनि दिउँसो चाहिँ अब टिप्नु पर्ला भनेर सोचिराखेको थिएँ मैले चाहिँ होइन। तर के भयो भन्नुहुन्छ भने त्यो ड्रागन फ्रुटमा चाहिँ चरा आयो क्या साथीहरू। कुरा बुझ्नु न तपाईँहरू, पाकेको ड्रागन फ्रुटमा चरा चुरुङ्गी आएर ठुङ्गेर त्यो खानै नहुने बनाइदिन्छ क्या। अब खाँदाखेरि त त्यो सबै एउटा एउटा ड्रागन सबै खाइहाले त हुन्छ नि, त्यहाँ पनि अलिकति दुलो बनाउँछ, त्यहाँ पनि अलिकति दुलो बनाउँछ। अनि त्यही भएर अनि हिजो टिप्नु भ्याइएन गर्मीले गर्दा यता त्यता गर्दाखेरि। अनि आमाले बिहानै टिप्नुपर्छ होला, चरा बस्नु खोज्दैछ भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि म चाहिँ यता बिजी थिएँ नि त, अनि त्यही भएर अनि मैले कान्छीलाई जा त लु त भिडियो बना, म यहाँ यता बिजी छु भनेर भनेको थिएँ कि। त्यसलाई मैले कान्छीलाई भिडियो बनाउन लगाएको थिएँ। त्यो ड्रागन फ्रुट टिपेको चाहिँ अब के कसरी भिडियो बनाएको त्यो चाहिँ मैले अहिलेसम्म हेर्न भ्याएको छैन होइन। अनि त्यस पछाडि म चाहिँ यहाँ दोकानमा नानी पुऱ्याउनु खाना खाएँ, आएर खाना खाएँ। अनि खाना खाएर फेरि किचन सफा गरेँ। किचन सफा गर्दा गर्दा यहाँ अगाडिको भाइले फेरि आँप ल्याउनु भएछ हेर्नुहोस् साथीहरू। गाडी सक्यो, उहाँको कृषिको गाडी छ। अनि सामानहरू त्यो सागसब्जीहरू ल्याउनुहुन्छ। अनि अस्ति पनि ल्याउनु भएको छ। अनि हामीले यहाँ सबैजना छिमेकीहरू मिलेर खाएको थियौँ। 60 रुपियाँ केजी बजारमा गयो भने त्यही आँप 100 रुपियाँ केजी। अब घरमै होइन त्यो पनि अब राम्रो फ्रेस आँप, त्यो पनि 60 रुपियाँ केजी। त्यही भएर नि हामी चाहिँ अनि यहाँ 2 क्यारेट ल्याउनु भएछ फेरि उहाँले होइन। अस्ति 1 क्यारेट ल्याउनु भएको थियो, नपुगेर हिजो त 2 क्यारेट ल्याउनु भएछ। अनि हाम्रो दोकानमा अब जोख्ने छ नि त काँटा, मेसिन भनौँ न, काँटा भन्दा पनि मेसिन छ नि, त्यो मेसिनमा जोख्न ल्याउनु भएको थियो। अनि त्यहाँ यताउता ग्याङ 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 भएर उतै म चाहिँ बिजी भएँ होइन। अन्त जोख्नु पऱ्यो यता त्यता गर्दाखेरि बिजी भएँ। यसो गफ साथीभाइ आउँछन्, गफ लगाउँदा ओर्दा बिजी भइहाल्यो नि। त्यही भएर चाहिँ अनि मैले चाहिँ यहाँ आमाले चाहिँ बिहान टिपेर राख्नुभएको थियो ड्रागन फ्रुट। अनि त्यो ड्रागन फ्रुटको भिडियो बनाउनु पऱ्यो, टिपेर ल्याउनु भएको थियो। अनि ड्रागन फ्रुटको भिडियो बनाउनु पऱ्यो भनेको त आमाले त म उतादेखि आउँदाखेरि त फेरि फ्रिजमा लगाइसक्नु भएछ क्या त्यो ड्रागन फ्रुट चाहिँ। त्यो यस्तो केही छैन। अनि अझ यसो हुन्छ नि त, फेरि बाहिर राख्यो भने चाहिँ बिग्रिन्छ नि त। अनि फ्रिजमा भयो भने चाहिँ स्टोर राखेर अलिक धेरै पछिसम्म रहन्छ होइन। तर खानालाई त अब बोटको टिपेर खाए जस्तो फ्रेस त हुँदैन होइन, र पनि अब अलिक फ्रेस चाहिँ हुन्छ। अनि अब के हुन्छ, मेरो क्यामेरै घरि नै रातो न रातो आउँछु, घरि नै गोरो न गोरो आउँछु, यो एङ्गल नमिलेर हो कि के नमिलेर हो। अनि सो त्यही भएर आमाले चाहिँ राखिसक्नु भएछ फ्रिजमा। अनि अब म चाहिँ यहाँ खाजा बनाउनु पर्ने हुन्छ, किनभने 12:15 नानीको टिफिन हुन्छ कि 12 बजे नै जानुपर्छ। किनभने यतिकै भिड हुन्छ त्यहाँ, भरे यस्तो धेरै छ केटाकेटीहरू। अनि भरे त्यो केटाकेटी मतलब अब खाने खाजा 3 स्टेप हुन्छ, 12:05 हुन्छ नर्सरी र केजी। अनि त्यस पछाडि 1 बजेदेखि 1देखि 5सम्म 12:15देखि, अनि फेरि 1 बजेदेखि 10सम्म फेरि उता 1 बजे हुन्छ। र पनि यस्तो हुन्छ क्या, क्यु हुन्छ मान्छे धेर होइन। अनि त्यसले गर्दा फेरि अलिक अगाडि नै जानुपर्छ क्या, एकछिन भए पनि अलिक राम्रो ठाउँमा बसेर खाजा खाओस् न भन्ने हुन्छ। त्यही भएर अब म चाहिँ 12 बजे नै हिँड्छु नि त यहाँबाट। अनि 12:05 पुगिन्छ। 12 बजे नै चाहिँ हिँड्दैन, 12 बजे हिँड्नु हुँदैन अरे, 12, 2, 3तिर हिँड्छु। अनि 2-3 मिनटमा म पुगिहाल्छु। अनि त्यही भएर अब चाहिँ म यहाँ खाजा बनाउनु पर्ने हुन्छ। अनि खाजा बनाउँदा बनाउँदै भिडियो पनि स्टार्ट गरिदिइहाल्नु पऱ्यो भनेर म चाहिँ यहाँले रुमबाट, आज चाहिँ मैले रुमबाट है साथीहरू, मैले रुमबाट भिडियो स्टार्ट गर्दैछु होइन। अब चाहिँ म किचनतिर जान्छु, के कस्तो छ तपाईँहरूलाई म देखाउँछु है।
मैले चाहिँ बिहान कान्छीलाई भिडियो बनाएँ भनेर भनेको थिएँ कि, अनि उसले चाहिँ भिडियो चाहिँ बनाएछ, हेर्नु न सबै मजाले देखाएको छ। यतिको भिडियो बनाएकै हो, खिचेकै हो, तर एक शब्द बोलेको छैन रहेछ क्या। यत्रो यस्तो पाकेको देखेपछि त यसो हेर्दै अलि बोल्दै बनाएको भए त हुन्थ्यो नि है। तर केही छैन, म यहाँ भोइस कभर गरिरहेको छु। अनि त्यस पछाडि आमाले चाहिँ यहाँ टिप्नलाई रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ उता पछाडिपट्टिको हो क्या, पछाडिपट्टिको चाहिँ कस्तो गाह्रो हुन्छ क्या टिप्नलाई। अब उतापट्टि चढ्न सकिँदैन नि त, हामी छोरी मान्छे गाह्रो हुन्छ। अब पहिला त मेरो बुढो थियो र उसले उतापट्टि गएर टिप्थ्यो, तर आमाले आइडिया चाहिँ पुऱ्याउनु भएछ। यसरी कचिया लगेर कचियाले तान्दै काट्दै हुनुहुँदो रहेछ क्या। अब फेरि यस्तो यसको काँडा हेर्नु न कति यो हुन्छ क्या, घोच्छ क्या यसरी। अब हेर्दा त्यति देखिँदैन कि, तर कस्तो साह्रो घोचिदिन्छ। ऊ आमाले तान्दै हुनुहुन्छ, फेरि उतै जाँदैछ। यो उतापट्टिको टिप्न चाहिँ धेरै गाह्रो।
अनि यसरी काँडाले गोज्छ, के गर्नु अप्ठ्यारो छ, खान मात्रै मिठो, मेहनत गर्न पनि त्यस्तै गाह्रो होइन। अनि अब हामीलाई खान त मिठो हुन्छ नि, तर मेहनत पनि त्यस्तै पर्छ नि त गाइज।
ए मैले मरिन्जेल मेहनत गरेको थिएँ र अहिले पनि मल झोल मलहरू लगाइराखेको छु बेला बेलामा। पोहोरभन्दा निकै ठुल्ठुलो गेडा पनि लाग्यो झोलमल लगाएको लगाएकै भएर राख्छ। मल चाहिँ बाह्रैकाल नै लगाइराख्नु पर्ने छ। दुईचोटि लगाए पुग्छ र भन्छ, के हुन्छ। यसपालि मल हिजो अस्ति पनि लगाइदिएको, फल ठुलो भयो। माथिल्लोपट्टि भएर त्यो टिपिसक्नु मुस्किल हुन्छ।
झन् पाकेछ ठुलो ठुलो।
चराले खाइदिन्छ भनेर बिहान बिहानै थुप्रो चरा पो आउँछ त। अरूभन्दा पनि यो सुगा आयो भने केही राख्दैन। फेरि त्यो एउटा मात्रै खाने होइन रहेछ, सबैलाई थप्पा थप्पी थप्पा थप्पी जुठो लाएर हुन्छ।
पाकेको त कस्तो दामी देखिँदैछ।
दामी देखिन्छ र त मैले तिर्पलालाई फोटेर चाहिँ लगाएको। यो चाहिँ कुहेको नै रहेछ। म अट्नै परेको छैन।
ती टिपिसकेर न अझै एक संसार बाँकी छ।
अट्नै परेको अलिक यस्तोहरू चाहिँ डिपी लगाइदिएर छानेर। ए
अर्को लटको नि फल्दैछ।
जाउ कान्छी, अब फुल्दैछ, तिमीहरू खिच, त्यति गर्दै गर।
अब सेकेन्ड लट,
सबै वातपात खिचेको होला नि।
त्यहाँ सेकेन्ड लटको पनि पुरा पाकिरहेछ, कस्तो अप्ठ्यारो ठाउँमा फलिरहेछ।
म टिप्दै गर्छु।
हुन्छ टिप्ने
खान्छौ भने लगेर खाँदै गर।
होइन, भरे मात्रै खान्छ।
अनि यहाँ चाहिँ छ मैले पिठो मुछेर राखिसकेको छु। यहाँ चाहिँ मैदा र आँटा पिठो होइन। आज चाहिँ आलु पराठा खाने अरे मेरो छोरी। अनि आलु पराठाको आलुहरू चाहिँ अघि मैले रेडी गरेर पनि यहाँ फ्रिजमा राखिसकेको छु होइन। अब यहाँ यसरी स्टोर गरेर राख्नुभएको छ क्या, देख्न सक्नुहुनेछ। आँप यो फ्रिजको चाहिँ इग्नोर नगर्नु होला साथीहरू, यहाँ सफा गर्नै भएको छुइनँ म। अनि त्यस पछाडि चाहिँ यता आँपहरू, आलु बखराहरू, स्याउहरू छ होइन। आँप चाहिँ हामीले अलि खाइसक्यौँ। अनि यता छ, हामीले पनि किनेको थियौँ नि त आँप। यहाँ राखेको छ हाम्रो ड्रागन फ्रुट। यसरी अब यो चाहिँ अलिक फ्रेस रहन्छ, त्यसरी राख्दा चाहिँ अब बोटको जस्तो फ्रेस त हुँदैन, तर पनि कुनै कुनै मात्रै यति यत्रो सानो छ कि, नत्र त कुनै कुनै त ठुलै छ। यहाँ हेर्नु न, यत्रो यत्रो छ क्या, मजाले पाकेको छ। अनि यहाँ राखेको छौँ। अस्ति जेठा भान्जाको चाहिँ खुट्टा क्र्याक भएको छ नि त, अनि सो त्यही भएर उसलाई अब लगिदिने भनेर भन्दै हुनुहुन्थ्यो। अब आमा जानु भ्याउनुहुन्न, आमा नजानु हुने अरे, अलिक सन्चो छैन भनेर भन्दै हुनुहुन्थ्यो। अब म त जानुहुन्थ्यो नि साथीहरू, स्कुटी त छ नि, आफूलाई चलाउन आउँदैन होइन, त्यही भएर अब मजाले पर्फेक्ट भइसकेको छुइनँ, साधन भएर मात्रै भएन। अनि त्यही भएर अब कसले पुऱ्याउने, अनि त्यही भएर दिदीले अब बोलाएको छु भनेर भन्दै हुनुहुन्थ्यो। दिदी आउनुहुन्छ होला आज, अहिले भरे आउनुहुन्छ होला। अनि आधी चाहिँ अब भान्जालाई, अनि आधी चाहिँ हामीलाई यहाँ टिपेर राखेको छौँ घरमा खानालाई अलिअलि होइन। मलाई चाहिँ स्कुल लागेदेखिको चाहिँ खाजाकै टेन्सन हुन्छ, भरे जस्तो खाजा खाइदिँदैन, अनि रुटिन बनाउनुपर्छ खाजाको पनि, के गर्नु गाह्रो छ। अनि आज चाहिँ यहाँ बनाउँदैछु म चाहिँ आलु पराठा खाने अरे आज। हिजै आलु पराठा खाने भन्दै थियो, अनि हिजो हुँदैन, हिजै आलु चप खाएको छ भनेर भनेको थिएँ कि,
त्यही भएर म चाहिँ यहाँ आलु पराठा बनाउँदैछु। मैले चाहिँ यहाँ पिठो चाहिँ धेरै मुछिरहेको छु क्या, पिठो योहरू चाहिँ, किनभने अब अहिले हामीलाई पनि खानुपर्छ नि त। सो त्यही भएर बोल्दै पनि बस्छु, काम पनि गर्दै बस्छु म। अनि भने चाहिँ अब हामीलाई पनि भरे हुन्छ एकैचोटि होइन, नत्र कतिखेर छोरीलाई फेरि हामीलाई पनि खानै पर्छ। अनि त्यही भएर मैले चाहिँ अलिक धेरै पिठो मुछिरहेको छु, सबै कुरा धेरै बनाएर राखेको छु। अब चाहिँ अहिले छोरीलाई पकाएर लान्छु, अनि भरे चाहिँ हामी खाने हो साथीहरू। नखाई यसरी ज्यान बनिन्छ त होइन, ज्यान खतरा छ नि हाम्रो, खुवाइ नै खतरा। फ्रुट पनि काट्दै गर्नु पर्यो, ड्रागन मात्रै लगिदिनु पर्यो क्या, अरू चाहिँ नलगिदिनु पर्यो। भरे फेरि स्कुलदेखि आएर पनि फेरि खाजै माग्छ, अनि डान्स क्लास जानु अगाडि पनि, अनि कति के के खाजाले पनि पुऱ्याउनु हो। अब खाजा पनि जे पाइ त्यही खाइदिए पो हुन्थ्यो, जे पाइ त्यही खाइदिँदैन, अनि टेन्सन हुन्छ। यो चाहिँ ड्रागन चाहिँ काटेर लगाइदिनु पऱ्यो, म्याङ्गो चाहिँ भरे खाओस्। ला रस पो चुहिन्छ होला। म चाहिँ नखानु पऱ्यो कि ग्यास, किनभने अहिले भर्खरै भात खाएर म चाहिँ यहाँ ब्रस गरेको छु कि, अहिले फेरि दाँतभरि टाँसिन्छ। कुन राम्रो दाँतमा, फेरि यसको त यस्तो हुन्छ नि त, यस्तो के अरे गरेर हुन्छ, भरे दाँतमा अल्झ्यो भने त फेरि मैले यस्तो राम्रो मैले मेकअप गरेको त खेर जान्छ नि त फेरि। ला नअट्ने पो रहेछ यो सानोमा त। ए दुईवटा पराठा अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ ड्रागन फ्रुट। ड्रागन चाहिँ किन ल्याइदिनु भएको भन्छ होला क्या। पहिला त खान्थ्यो, अहिले चाहिँ त्यति खाँदैन क्या। पहिला फ्रुटहरू अहिले पहिलाको जतिको खान छोडेको छ। यसो चिसो पानी, चिसो पानी, गर्मी छ ओभर साथीहरू, के गर्नु, चिसो पानी नखाइ त हुँदै हुँदैन। यति हो मैले लानुपर्ने। अब चाहिँ म खाजा पुऱ्याउनु गएँ, यस्तो गर्मी छ, खाजा पुऱ्याएर आएर अब भेटौँ होला गाइज। यसरी घट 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 पानी खानै सक्दिनँ हौ म त, यसरी मुखमा भरि बनायो। अनि ग्लासमा खाने चलन चाहिँ छैन है मेरो फेरि त्यति। यस्तोमै सजिलो हुन्छ नि त, अब सानो धुलो हुन्छ होइन, कतिजनाले घिनाउनु हुन्छ नि त फेरि यसरी खाएर फेरि यही पाहुनाको छेउमा चाहिँ हामी त्यसो गर्दैनौँ है। तर ल खाजा पुऱ्याउनु हिँडेँ साथीहरू, अब ल भरे आएर भेटौँ होला। मोबाइल चाहिँ चार्जमा लगाइरहेको छु कि मेरो बिटिया चाहिँ आँप खाने अरे कि गाइस, अनि त्यही भएर मैले चाहिँ आँप काटेर यहाँ रेडी गरिदिएको छु। ड्रागन फ्रुट चाहिँ कि मैले स्कुलमा लगिदिएको थिएँ नि त, सो त्यही भएर लु जाऊ छिटो हात धोयो। लु मिठो छ, गुलियै छ। ड्रागन फ्रुट चाहिँ अमिलो थियो अरे। म पनि खान्छु ड्रागन फ्रुट। आम्मामा यस्तो खतरा हावा चल्दैछ नि, अनि अमिलो थियो अरे कि त्यो चाहिँ यस्तो भयो होला क्या। मैले अलिक सानो सानो लगिदिएको थिएँ खाजासँग धेरै हुन्छ भनेर, अनि त्यो सानो सानो चाहिँ अलिक आफूले नभेटेको पऱ्यो कि सानो त्यो परेर ड्रागन फ्रुट खाइयो गाइज। फ्रिजमा राखेको कि चिसो छ? तैँले खाऊ ड्रागन फ्रुट?
आधी खाएँ।
अहिले चाहिँ मन पराउँदैन क्या यहाँ चाहिँ त्यति ड्रागन फ्रुट।
रोटी खाने बेटीले?
रोटी खाने नखाने होला। अब यति भए ठिक्क हुन्छ, भरे पनि भात खाँदैन बेलुका।
करेन्टले त गर्दै खान्छ होला। दाल यहाँ चाहिँ कालु अचार खाएनौ बिहान?
खाएन।
अचारमा त त्यस्तो उयो नलाग्दो रहेछ है।
पानी त्यति साह्रो लाग्दैन,
अँ, काँक्रा क्या होइन, त्यो काँक्रा नमिठो जस्तो लाग्दैन रहेछ नि भनेको, मिठो हुँदो रहेछ
मसला त मिठै बनाउँछ क्या गाइस। हाम्रो घरको काँक्रा चाहिँ कस्तो छ भने अलिक खाँदाखेरि चाहिँ टेस्ट नै आउँदैन क्या, पानी पानी छ क्या अलिक धेरै। अनि त्यही भएर अचार बनाएर खाँदा चाहिँ मिठै हुँदो रहेछ भन्नु खोजेको कान्छीले चाहिँ।
मम्मी, मेरो मासु।
मासु भएर बनाइदिन्छु,
कुन मासु अघि त्यो खाएन साथीले कस्तो?
बिहान रोस्ट गरेको मासु मैले अघि खाइदिएको कि, अनि त्यही मेरो मासु भन्छ नि, पकाउनु बाँकी छ क्या, भरे पकाइदिन्छु बेलुका। गाह्रो पर्छ गाइस केटाकेटीले पनि उसको मासु बिहान रोस्ट गरेको फ्रिजमा राखेको थियो, अनि मैले त्यो फेरि भरे रोस्ट गर्दा बिग्रिन्छ होला भनेर खाइदिएको थिएँ कि, अनि मेरो मासु। तैँले खाएको ड्रागन फ्रुट मिठै गुलियो थियो? ड्रागन फ्रुट चाहिँ तैँले खाएको गुलियो थियो थिएन?
अँ, थिएन आफू खाएर हो कि
यो त फेरि गुलियो थियो त, यसलाई लगिदिएको पनि अमिलो थियो अरे।
मैले खाएको नि बोल्दै थिएँ।
बेटी होमवर्क गर, म अब दोकान जान्छु, त्यहाँ प्याकिङ गर्नुपर्ने छ गाइस। गाइस मैले चाहिँ यहाँ प्याकिङ पनि गरिसकेको छु यति चाहिँ होइन, त्यहाँ ऊ कान्छीले छराएर त्यो अलपत्र भइरहेछ, अनि यति चाहिँ यहाँ प्याकिङ गरिसकेँ। अनि अब चाहिँ मैले थन्क्या मन्क्या गर्छु, किनभने रात पर्न आँटिसक्यो, 5 बजिसकेको छ साथीहरू। अनि अब कान्छी पनि वर्किङ जान्छ नि त बेलुका, अनि अब म दोकानमा हुन्छु, सब्जीहरू केलाउनु पर्ने हुन्छ, खाना सब्जी बनाउनु पर्ने हुन्छ। अनि खाना सब्जी चाहिँ अब म यहाँ सब्जीहरू केलाउँदै दोकान पर्खिँदै गर्छु। अनि अब नानी आउँछ, नानीहरू यहाँ दोकान पर्खिँदै गर्छ, अनि म खाना सब्जी पकाउनु पर्ने हुन्छ, होइन भने भ्याइँदैन। यस्तै छ कामहरू साथीहरू, दिनचर्या यसरी नै बितिराखेको छ मेरो चाहिँ। अनि अब चाहिँ म यो भिडियो चाहिँ एन्ड गर्छु। मेरो भिडियो के कस्तो लाग्छ हेरेर प्लिज कमेन्ट गर्नुहोला। तपाईँहरू कमेन्ट गर्नुहुन्छ, मैले रिप्लाई गरेको छैन त्यसको होइन, त्यसको लागि सो सरी भन्न चाहन्छु साथीहरू। अनि त्यति भन्दै अब यो भिडियो चाहिँ यहाँ एन्ड गर्छु। मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज होइन सब्सक्राइब गर्नुभएको अरे चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस् क्या, बरु अनसब्सक्राइब गर्न मन छ भने चाहिँ सब्सक्राइबै नगर्नु भन्छु म चाहिँ होइन गाइज। अनि हामीलाई त्यस्तो सानो एउटा एकजना सब्सक्राइबर बढ्दा पनि कति खुसी भइन्छ नि त हामी त होइन। अनि फेरि भरे टक टक फेरि घट्दै जाँदाखेरि त हामी त अनि खतम हुन्छ होइन, यो मन दुख्छ। सो त्यस्तै हो साथीहरू। अनि अहिले चाहिँ अलिक शीतल शीतल पनि छ, हावा चल्दैछ। अब चाहिँ म फटाफुटा काम गर्छु। यति भन्दै मेरो भिडियो चाहिँ आजको भिडियो चाहिँ यहाँ एन्ड गर्छु। Bye bye.